साथीहरू, म मर्निङ वाक गर्न आएँ यतातिर नदीतिर। अनि यहाँ चाहिँ यसो अब बिहान अहिले चाहिँ 7 बजेको छ। अनि मुख पनि मैले चाहिँ धोएँ, नदीको पानी एकदमै चिसो छ अहिले। साथीहरू, यो म चाहिँ किन देखाउँदैछु है, अब मलाई चाहिँ यहाँ अब आफ्नो बचपनको मलाई चाहिँ याद आयो। अब हामी बच्चा हुँदाखेरि 8 वर्षदेखि नै हामी चाहिँ 8 वर्ष 7 वर्षदेखि नै हामी चाहिँ यहाँ यो नदीमा धेरै नुहाएको छु है। हामी चाहिँ बाख्रा चराउन आउँथ्यो पहिला, त्यसपछि हामी चाहिँ बाख्रा उतातिर छोडिदिन्थ्यो। यो पुरा फेरि उता कता ऊ परसम्म उतासम्म जान्थ्यो। ऊ रुख छ पछाडि, धेरै पछाडि, करिब 4-5 किलोमिटर पछाडि छ। हामी बाख्रा छोडिदिन्थ्यो र यहाँ चाहिँ हामी नदीमा नुहाउँथ्यो, खुब नुहाउँथ्यो हामी, करिब करिब 5 घन्टा नुहाउँथ्यो डेली। हामीले चाहिँ डेली नुहाउँथ्यो हामी। अब जबसम्म हामी चाहिँ अब 9 क्लास 10 क्लासमा पुग्यो अनि हामी चाहिँ अब छोड्यो। त्यो अब त्यसपछि हामी चाहिँ अब अलि ठुलो भए, 17-18 वर्षको भएको थियो त्यति बेला हामी चाहिँ छोडेको थियो कि हामीहरू करिब करिब 10 वर्ष 11 वर्ष खुब नुहायो नदीमा। डेली हामी नुहाउँथ्यौँ 5 घन्टा दिनको। यदि मेरो गाउँको कोही साथीहरूले चाहिँ यो भिडियो अब हेर्दै होला भने उहाँले चाहिँ कमेन्ट गर्छ, वास्तवमा हामीले चाहिँ खुब नुहाएर मलाई चाहिँ अब बाल्यकालको मलाई चाहिँ अब याद पनि आयो र प्लस यो चाहिँ भिडियो पनि बनाइदिउँ न त, पछि गएर पनि हेर्छु, त्यो मैले सोचले चाहिँ यो भिडियो बनाउँदैछु। र साथीहरू, अब यहाँ चाहिँ नदीमा हामी चाहिँ खेल्थ्यौँ कि अब खेलमा हुन्छ नि त मान्छे अब रुचाउने। अब हामी चाहिँ अब 10 जना 5 जनाको हामीहरू चाहिँ ग्रुप हुन्थ्यो, त्यतिजना हामी चाहिँ अब केटाहरू चाहिँ आउँथे, 12 13 14 जना आउँथे बाख्रा चराउन। र यहाँ चाहिँ अब नाम लिन्छु भने अब केही अब साथीहरूको नाम लिन्छु म, श्याम, भुवन, सुमन, रजा, शिवनारायण, ललित, अनिस, सरोज अनि सन्तोष, दुईवटा सन्तोष छ मेरो गाउँको। अरू थुप्रै साथीहरू छन् है, अब दिपेन, अरू पनि अब धेरै साथीहरू छन्, सुरेश। र हामीले चाहिँ के गर्थ्यौँ यहाँ, हामीले चाहिँ यहाँ यो नदीमा चाहिँ पुरा त्यो अब महिना चाहिँ धेरै पानी हुन्थ्यो, अखार साउन भादो महिना। र हामीले चाहिँ यसमा चाहिँ अब यसरी गर्थ्यौँ कि, सुन्नुभयो, अब जसको उयो बजेन, साउन्ड आएन त्यो चाहिँ डुम है। अब जसको यस्तो साउन्ड आयो भने त्यो चाहिँ पास है, त्यो चाहिँ अब डुम भएन, त्यो चाहिँ पास भयो। र जो डुम हुन्थ्यो अब हामीले चाहिँ पानीमा लुक्ने काम गर्थ्यो, पानीमा लुकेर यताउति भाग्ने, उसलाई चाहिँ अब छेकाउने काम गर्थ्यो कि। अनि मलाई चाहिँ याद आयो, अब यस्तो खेल चाहिँ म खेलेको छु। हाम्रो भाषामा चाहिँ भन्छ छुबाछुबी है, अब नेपालीमा चाहिँ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। र खुब रमाइलो गरे साथीहरू, यत्तिको रमाइलो गर्थे, धेरै रमाइलो गर्थे कि। यो यतैतिर हामी चाहिँ बाख्रा छोडिदिन्थ्यौँ कि। पहिला हाम्रो चाहिँ यतातिर खेत हुन्थ्यो, परसम्म खेत थियो। अब नदीले चाहिँ काट्दै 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 यहाँसम्म पुर्याएको छ। अब भविष्यमा सायद मलाई लाग्छ यदि यहाँको अब वाडा अध्यक्ष, यहाँको नगरपालिकाले अब हेरेन भने, यसमा चाहिँ सुनवाई अब देखाएन भने, गरेन भने यो नदी चाहिँ गाउँसम्म पुग्न सक्छ है। अब धेरै पनि छैन है, 1 किलोमिटरभन्दा पनि कमै होला मलाई लाग्छ है यो नदीलाई पुग्न। त साथीहरू, बाल्यकालको याद आयो, मैले यसो चाहिँ भिडियो बनाइदिएँ। तपाईँहरू नभन्नु होला कि गफ लगाउँदैछु, मलाई चाहिँ याद आयो वास्तवमा। अब बच्चा थियो भने कुनै टेन्सन थिएन, खाएँ, अब स्कुल जान्थेँ, स्कुल गएपछि आउँथेँ बाख्रामा, रमाइलो गर्थेँ, इन्जोय गर्थेँ, खुब इन्जोय गरेँ, धेरै खेलहरू खेलेँ। त्यो मध्ये मैले एउटा खेल यहाँ तपाईँहरूले चाहिँ हेराइसकेको छु। यही नदी हो, बाल्यकालको याद दिलाइदियो। मान्छेको मात्रै अब शरीर चेन्ज भएको छ। पहिला चाहिँ सानो थिएँ, 8 वर्षको कत्रो हुन्छ, सानै हुन्छ। अहिले चाहिँ अब ठुलो भइसकेको छु, त्यही पनि मलाई चाहिँ बाल्यकालको याद आएर यसो भिडियो बनाइदियो है साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनु होला साथीहरू। अनि साथीहरू मलाई चाहिँ फलो गरिदिनु होला,